कहिले लाग्छ जिन्दगी दिन हो कि रात झैँ, कहिले लाग्छ जिन्दगी दिन हो कि रात झैँ, कहिले लाग्छ जिन्दगी होस हो कि मात झैँ, दोधारे यो जिन्दगीको चोला बुझ्नै सकिएन, दोधारे यो जिन्दगीको चोला बुझ्नै सकिएन, कहिले लाग्छ जिन्दगी नबुझिने मात झैँ, कहिले लाग्छ जिन्दगी नबुझिने मात झैँ। कहिले लाग्छ जिन्दगी नबुझिने मात झैँ। यिनै मुक्तकिला हरफहरूसँगै तपाईलाई हार्दिक स्वागत तथा अभिवादन छ। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको विशुद्ध वाङ्मय कार्यक्रम सिर्जना मञ्च लिएर म रुपिन्द्र प्रभावी उपस्थित भएको छु। कला र साहित्यको संयोजन कार्यक्रम सिर्जना मञ्च। सिर्जना मञ्चमा हामी कला र साहित्यका विभिन्न पाटा र आयामहरूका विषयमा बहस, छलफल र चर्चा परिचर्चा गर्नेछौँ। सिर्जना मञ्चको यो पहिलो श्रृङ्खला हो। साहित्यिक भलाकुसारीमा जोड्दैछौँ हामी आज। हजुर, आज हामीसँग एकजना मूर्धन्य साहित्यकार हुनुहुन्छ, नेपाली साहित्यका अग्ला चुली हुनुहुन्छ, जसको साहित्यिक सिर्जनाबाट आज मैले कार्यक्रम सिर्जना मञ्चमा तपाईलाई हार्दिक स्वागत गरेको छु। हजुर, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सरुभक्त आज हामीसँग हुनुहुन्छ। सरुभक्तको परिचय विविध आयाम र पाटाहरूबाट हामीले प्रस्तुत गर्न सक्छौँ। नेपाली साहित्यमा प्रयोगवादी नाटक, कविता र आख्यानका विभिन्न पाटाहरूलाई नेपाली साहित्यिक सर्जकहरूका माझमा, साहित्य प्रेमीहरूका माझमा प्रस्तुत गर्दै आउनु भएको छ। विक्रम सम्वत 2048 को मदन पुरस्कार विजेता समेत हुनुहुन्छ साहित्यकार सरुभक्त। पागल बस्ती नामक कृतिका लागि उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। मदन पुरस्कार लगायत थुप्रै साहित्यिक पुरस्कार र सम्मानहरूबाट सम्मानित व्यक्तित्व सरुभक्तका 50 भन्दा बढी कृति प्रकाशित छन्। नेपाली साहित्यमा अनवरत रूपमा 5 दशकभन्दा लामो समय व्यतीत गरिसक्नुभएका साहित्यकार सरुभक्तका विविध पाटा र आयामहरूमा हामी छलफल गर्न सक्छौँ। आजको यो छोटो समयमा हामी उहाँका सिर्जना यात्राका, जीवन शैलीका, जीवनका उतार चढावका विभिन्न पाटाहरूमा छलफल गर्दै केही सिर्जनात्मक प्रस्तुतिहरू पनि राख्नेछौँ। सबभन्दा पहिला स्वागत गरौँ साहित्यकार सरुभक्तज्यूलाई। सरुभक्तज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मैले यहाँको मुक्तकको एउटा सिर्जनाबाट आजको कार्यक्रमको पर्दा खोलेँ।
हजुर,
मैले यहाँ सिर्जना मञ्चमा तपाईँको सिर्जना प्रस्तुत गरिरहँदाखेरि कहिले लाग्छ जिन्दगी नबुझिने बात झैँ भनेर यो सिर्जना प्रस्तुत गरेँ। झन्डै झन्डै 7 दशक लामो जीवनयात्रा पार गरिसक्नु भएको छ भने साहित्यमा नै यहाँले 5 दशकभन्दा बढी समय व्यतीत गरिसक्नु भएको छ। आखिर जीवन चाहिँ के रहेछ?
धन्यवाद भाइ। यो जीवनको बारेमा जति सोच्दै गयो त्यति नै गहन र अर्थपूर्ण लाग्दै जाँदो रहेछ। मैले सामान्य रूपले जीवनलाई भन्दाखेरि जीवन एक सिर्जना हो भन्छु। हामी एउटा अविदितबाट, एउटा अज्ञात कुनै शक्तिपुञ्जबाट भनौँ सिर्जित भएका छौँ। यो धरतीमा छोटो समयका लागि आएका छौँ र आफ्ना कर्महरू समाप्त गरेर हामी फेरि कहाँ जान्छौँ मृत्यु पश्चात, होइन? अब धेरै धर्महरू, धेरै दर्शनका कुराहरू आफ्ना ठाउँमा छन्, तर सामान्य रूपले भन्दा यो ठुलो ठुलो विश्व ब्रह्माण्डमा हामी एउटा सानो जीवन लिएर आएका छौँ र त्यो सानो जीवनलाई एउटा सिर्जनाको रूपमा प्राप्त भएको यो आफ्नो जीवनलाई सकेसम्म सृजनात्मक रूपले नै बाँच्न सक्नु र अरूको लागि उपयोगी रूपले बाँच्न सक्नु, देशको लागि, समाजको लागि, मानवताको लागि, विश्वको लागि यही एउटा सृजनात्मक क्रियाकलापमै रमाउन सक्नु नै जीवन हो भन्ने मलाई लाग्दछ।
यहाँ त अब सृजनशील व्यक्तित्व भएको हुनाले पनि सिर्जनासँग जीवनलाई जोड्नु भएको छ, तर सिर्जना एउटा पाटो हो।
त्यसैले हो, होइन, यो लेखन एउटा सिर्जनाको पाटो हो। जस्तो ललित कलाका विभिन्न आयामहरू छन्, ती सिर्जनाका पाटाहरू हुन्, तर म त्यसलाई मात्र सिर्जना भन्दिनँ। तपाईँ मानव कल्याणको लागि कुनै एउटा दार्शनिक चिन्तन गर्नुहोस्, कुनै एउटा धार्मिक चिन्तन गर्नुहोस्, कुनै एउटा वैज्ञानिक चिन्तन गर्नु या राजनैतिक चिन्तन गर्नुहोस् आफ्नो देश र समाजको लागि भने ती पनि सिर्जना यात्राहरू नै हुन्। त्यसैले एउटा समग्रमा भन्दाखेरि एउटा जीवन सिर्जना नै हो भन्ने मलाई लाग्छ। र अब अहिले समाज चाहिँ हामी सिर्जनातर्फ उन्मुख हुने कि एउटा विध्वंसात्मक गतिविधितर्फ उन्मुख हुने भन्ने एउटा गुड र इभिलको बिचमा, असल र खराबको बिचमा एउटा जुन एउटा परापूर्वकालदेखि नै एउटा द्वन्द्व छ। हामी देशलाई देवासुर सङ्ग्राम पनि भन्न सक्छौँ।
हजुर,
र त्यो द्वन्द्वको बिचमा हामी जस्ता सृजनकर्मीहरू जसले देश, समाज र मानवतालाई प्रेम गर्छन्, तिनले सकेसम्म ती कुराहरूलाई अब एकातिर राखेर सृजनशील कर्महरू गरेर अरूलाई पनि सृजनात्मक बाटोमा उन्मुख गराउन सक्नु नै जीवनको उद्देश्य हो भन्ने लाग्छ।
यहाँले कतिपय सन्दर्भमा जीवनलाई अहम भनेको पनि मैले सुनेको छु। यो अहमसँग जीवनको तुलना वा जीवनसँग अहमको तुलना चाहिँ कसरी गर्नुभएको हो?
अब यसलाई यो धेरै एउटा दार्शनिक परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ। यो मैले के सोचेँ भने मेरा धेरै साहित्यिक कृतिहरूमा पनि, पागल बस्ती लगायतका धेरै साहित्यिक कृतिहरूमा पनि मैले यसलाई उल्लेख गरेको छु। अहम भन्दाखेरि सामान्य रूपले हामी के बुझ्छौँ भने एउटा अभिमानको रूपमा बुझ्छौँ, घमण्डको रूपमा बुझ्छौँ।
घमण्डका रूपमा बुझ्ने गर्छौँ हामी।
त्यो एउटा अहमको एउटा सबभन्दा निम्न स्तर हो। तर त्यहाँबाट जति पनि हामीले संसारमा आएर क्रियाकलाप गर्छौँ, जस्तो साहित्यलाई म सृजनात्मक अहम भन्छु, त्यसलाई एउटा दार्शनिक शब्दावलीमा सृजनात्मक अहम भन्छ। हामी म भित्र जुन किसिमको एउटा मानवीय अहम छ त्यसलाई सृजनात्मक बाटोमा कसरी अग्रसर बनाउने र मानव कल्याणको लागि जसरी कसरी अग्रसर गराउने भन्ने बाटोमा जुन लाग्ने साहित्यकार, सङ्गीतकार, कलाकारहरूको एउटा चाहिँ समूह छ, तिनीहरू सृजनात्मक अहमद्वारा प्रेरित भएर नै आफ्ना कर्महरू गर्ने गर्छन्। त्यसैले अब अहमका विभिन्न चरणहरू छन् र सर्वोत्तम चरण भन्ने कुरा जस्तो हामी भगवान गौतम बुद्धको देशमा छौँ, मैले भनेको छु बुद्धत्व पनि एउटा अहमको एउटा रूप हो। अब कृष्णको एउटा जुन एउटा भगवद् गीतामा कृष्णका जुन अभिव्यक्तिहरू छन् ती पनि उनको एउटा मानवीय अहमका रूपहरू हुन्। त्यसैले अहमका तुच्छ रूपदेखि लिएर अत्यन्त उच्चतम रूपहरू जस्ता छन् र ती सम्पूर्ण रूपहरूको बारेमा अध्ययन गर्नु नै यो अहमवादको उद्देश्य
यहाँले अब शून्यवादसँग पनि यसलाई जोडेर हेर्नुभएको छ।
हो।
बुद्ध दर्शनका थुप्रै पाटाहरूलाई समेटेर सिर्जना गर्नुभएको छ। ती विषयमा हामी आगामी दिनहरूमा पक्कै पनि कुरा गर्ने नै छौँ। तर आज मैले सुरुमै जीवन र दर्शनलाई जोड्ने प्रयत्न गरेँ, तर त्योभन्दा अगाडि पोखरामा 2012 सालमा जन्मेको भक्तराज श्रेष्ठ अथवा भक्त श्रेष्ठ सरुभक्त भनेर आज विश्व साहित्यमा, नेपाली साहित्यमा मात्रै नभइकन विश्व साहित्यमा स्थापित नाम बनेको छ।
हजुर,
भक्त श्रेष्ठबाट सरुभक्त चाहिँ कसरी बन्नुभयो?
यो हाम्रो नेपाली साहित्यमा अब धेरै यो नामहरू राख्ने चलन छ होइन।
त्यसो त नाममा के छ र पनि भन्छन्।
नाममा के छ र भन्दा भन्दै पनि मान्छे नामद्वारा नै चिनिने हुन्छ। वास्तवमा मान्छेको नाम भनेको मान्छेको काम हो।
हजुर
मान्छेले जुन काम गर्छ, सत्कर्म, एउटा समाजको लागि उपयोगी काम गर्न सक्यो भने मान्छेले एउटा समाजले चिन्ने एउटा नाम जेसुकै भए पनि एउटा सज्जन व्यक्तिको रूपमा चिनिरहेको हुन्छ भने अब समाजको हित विपरीतका काम गर्ने व्यक्तिहरूलाई दुर्जनको रूपमा चिनिरहेको हुन्छ।
हजुर,
त्यसैले सेक्सपियरले भने जस्तो what is in the name that which we call a rose by any other name would smell like sweet भन्छ नि।
name, हजुर,
गुलाबको फुललाई अब अरू जुनसुकै नाम दिए पनि गुलाबको फुलको सुगन्ध त गुलाबको फुलकै हुन्छ।
सुगन्ध आउँछ।
त्यसैले नामको कुनै महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अब चिन्दाखेरि नामद्वारा हामी चिनिन्छौँ।
काम र नामको सम्बन्ध चाहिँ तपाईँको जस्तो सरुभक्त, सरु र भक्त मिलेर बनेको छ।
र मेरो हो म सरस्वतीको भक्त, किनभने हाम्रा विद्याको देवी सरस्वती पनि हो। अब र बालकालदेखि नै म यो लेखपढप्रति अभिरुचि राख्ने व्यक्ति थिएँ र पछि अब कतिपय व्यक्तिगत कारणहरू पनि छन् जुन अब मैले सार्वजनिक रूपले भन्ने गर्दिनँ। तर के तपाईँले बुझ्नुहोला भने म यो जुन क्षेत्रमा लागिरहेको छु सरुभक्त एउटा आत्मकथा जस्तो भएर मेरो बसेको छ।
र मानिसहरूले बारम्बार मलाई यो प्रश्न गरिरहन्छन्।
प्रश्न गरिरहन्छन् तर उत्तरबाट सधैँ भागिराख्नुहुन्छ।
हो, यो उत्तर हो, किनभने यो सार्वजनिक रूपले उत्तर दिने कुरा हो जस्तो मलाई लाग्दैन, यो अनुभूतिको कुरा भएको हुनाले।
अब त उत्तर दिने बेला भएन र भक्त दाइ? होइन, तपाईँ व्यक्ति मात्रै होइन, तपाईँ सार्वजनिक व्यक्ति हो, आम सरोकारको विषय हो। तपाईँले लेख्नुभएका सिर्जनाले मानवीय जीवन र जगतलाई प्रत्यक्ष प्रभाव पारिराखेका छन् भने तपाईँको जीवनशैलीले, तपाईँले जीवनमा भोग्नुभएका उतार चढावले पनि मानव जीवनलाई, अरू मानव जीवनलाई प्रभाव पार्न सक्छन्। त्यसैले अब त 70को बाटोमा हिँड्दै हुनुहुन्छ, अब कहिले भन्ने त्यो दिन चाहिँ कहिले आउँछ तपाईँको यी रहस्यहरू खोल्ने दिन चाहिँ?
होइन, अब मैले यो अब ठट्टै ठट्टामा साथीभाइहरूलाई र कतिपय मञ्चहरूमा भन्ने गरेको छु, नेपालको संविधान अनुसार मैले मेरो नामको रहस्य खोल्नु चाहिँ मिल्दैन, किनभने त्यो मसँग मात्र सम्बन्धित कुरा होइन, होइन? र कतिपय एउटा गहन अनुभूतिहरू हुन्छन्, मान्छेका व्यक्तिगत अनुभूतिहरू हुन्छन्, त्यसलाई तपाईँले भन्नुभयो चाहिँ हो, मेरो दायित्वले गर्दा, मेरा कर्महरूले गर्दा म समाजप्रति प्रतिबद्ध छु, तर व्यक्तिगत जीवन पनि हुन्छ नि, व्यक्तिगत जीवनका कतिपय घटनाक्रमहरू हुन्छन् जसलाई अब खोलिरहनु त्यति उचित लाग्दैन।
हजुर, हो।
उचित लागे त म खोल्थेँ, तर अब मैले बारम्बार भनेको छु, कुनै दिन आत्मकथा लेख्नु अब समय आयो भन्ने मलाई लाग्यो भने त्यस्तो तयारी छैन।
के छ त्यो तयारीमा लाग्दै हुनुहुन्छ कि के छ अहिले?
कुनै दिन आत्मकथा लेखेँ भने म भनौँला नि भनेर साथीभाइहरूलाई म भनिरहन्छु।
आत्मकथाकै प्रतीक्षा गर्नुपर्ने भयो।
अवश्य अवश्य।
तपाईँ सरुभक्त पहिला कि सर्जक पहिला?
होइन, सर्जक नै पहिला हुँ,
सरुभक्त भन्नुभन्दा अथवा सरुभक्त भन्ने नाम राख्नुभन्दा अगाडि नै तपाईँ सिर्जना गर्नुहुन्थ्यो।
होइन होइन, यस्तो छ, म बालककालदेखि नै यो साहित्यमा अभिरुचि राख्थेँ। म पढेको स्कुल चाहिँ यो नेपाली आदर्श विद्यालय, अहिलेको गण्डकी बोर्डिङ स्कुलमा कक्षा 5 देखि 2022-23 सालमा म त्यहाँ भर्ना भएपछि 10 कक्षासम्म म त्यहाँ पढेँ।
अहिलेको गण्डकी बोर्डिङ। हजुर।
र मलाई सम्झना छ, कक्षा 6मा अध्ययन गर्दाखेरि मैले पहिलोपल्ट कविता लेखेको थिएँ, किनभने त्यहाँको वातावरण, गुरुहरू हुनुहुन्थ्यो, गुरुहरूले बेला बेला हामीलाई कविता सुनाउनुहुन्थ्यो, कक्षा कोठामा पनि बाहिर पनि कविताहरू सुनाउनुहुन्थ्यो, महाकवि देवकोटा लगायतका, मुनावदन लगायतका कृतिहरू सुनाउनुहुन्थ्यो र त्यसले एक प्रकारको प्रेरणा दिन्थ्यो। र जानी नजानी म मात्र होइन, मेरा साथीहरू जो अहिले पनि हुनुहुन्छ, मेरै नजिक हुनुहुन्छ, हामी 3-4 जना साथीहरू थियौँ। एकजना विक्रम गुरुङ जो चाहिँ अब प्रसिद्ध सङ्गीतकार गायकै हुनुहुन्छ, एकजना पूर्णलाल कायस्थ हुनुहुन्छ यहीँ पोखरामा। हामी 3-4 जना साथीहरू चाहिँ 6 कक्षामा पढ्दादेखि कविता लेख्थ्यौँ र एउटा रमाइलोको रूपमा, अनि एकअर्काले सुनाउँथ्यौँ, रमाइलो गर्थ्यौँ।
त्यतिखेर चाहिँ भक्तराज श्रेष्ठकै नामबाट लेख्नुहुन्थ्यो,
एकदम एकदम म त्यो बेला भक्त श्रेष्ठ थिएँ, होइन, मेरो नागरिकताको नामै भक्त श्रेष्ठ हो।
भक्त श्रेष्ठ हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भक्तराज भनेर बोलाउने।
अब भक्तराज मेरो बुवा आमाले राख्नुभएको नाम हो, तर नागरिकतामा पछि भक्त श्रेष्ठ भयो। र त्यस बेलादेखि नै 6-7 कक्षा पढ्दादेखि नै नाटक पनि खेलिन्थ्यो, विद्यालयमा नाटक खेलेको सम्झना पनि छ। तर क्याम्पसमा गएपछि 28 सालपछि, 29-30 सालपछि जब म पृथ्वीनारायण क्याम्पसमा भर्ना भएँ, त्यसपछि चाहिँ अनि साहित्यिक परिवेश, अलिकति ठुलो साहित्यिक परिवेशमा मैले प्रवेश गर्ने अवसर प्राप्त गरेँ। र त्यसपछि अब संस्थागत क्रियाकलापहरू गर्नुपर्छ भन्ने एउटा चेतना पनि आयो र हामी साथीहरूले मिलेर पोखरेली युवा सांस्कृतिक परिवार भन्ने संस्था खोल्यौँ।
त्यही संस्थाबाट यहाँहरूले नेपालमै पहिलो पटक टिकटमा मुक्त कार्यक्रम पनि गर्नुभयो,
हो, 34 सालमा हो, टिकटमा मुक्त कार्यक्रम भयो। त्यस्तै नाटक खेल्नको लागि पनि हामीले एउटा संस्था गठन गऱ्यौँ, युनाप परिवार पोखरा भनेर, युवा नाटक परिवार पोखरा भनेर।
युवा नाट्य परिवार।
र त्यसरी बिस्तारै साहित्यिक अब दिशातर्फ म अग्रसर हुँदै गएँ।
यहाँले 2035 सालमा बन्द खामभित्र भन्ने किताब निकाल्नुभयो र आजसम्म आइपुग्दा झन्डै 50 भन्दा बढी कृति निकालिसक्नु भएको छ। विभिन्न विधामा कलम चलाउनु भएको छ, गीत लेख्नु भएको छ, गजल लेख्नु भएको छ।
हो,
नाटकमा त यहाँको प्रयोगधर्मिताको चर्चा सर्वत्र हुने गर्छ। विज्ञान कथाहरू पनि लेख्नु भएको छ। कविता त भइ नै हाल्यो, कवि प्रेमी र पागल भन्ने कविता सङ्ग्रह यहाँको बहुत चर्चित पनि भयो त्यतिखेर। नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा पनि यहाँले पटक पटक पुरस्कार प्राप्त गर्नुभयो। यी विभिन्न विधाहरूमा यसरी छरिरहँदाखेरि सायद तपाईँले नलेख्नु भएको विधा चाहिँ कुनै पनि छैन कि मलाई यस्तो लाग्छ।
हजुर,
अब पछिल्लो समय बाङ्गाटिङ्गा धर्साहरू भन्ने एउटा किताब तपाईँको निस्कियो, पछिल्लो भन्दा पनि अलि अगाडि नै हो, त्यसपछि पनि दुईटा तिनवटा किताबहरू निस्किसके यहाँका संस्मरणहरूको एउटा सङ्ग्रह छ।
हो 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 संस्मरणको।
यो सङ्ग्रहमा यहाँले कतै लेख्नु भएको छ, म विज्ञानको सामान्य विद्यार्थी हुँ, तर सामान्य विद्यार्थी भइकन पनि बच्चाकालदेखि नै, बाल्यकालदेखि नै विज्ञानप्रति अत्यन्तै अभिरुचि थियो।
हजुर।
पछि तपाईँले विज्ञान कथाहरू लेख्नुभयो, विज्ञान नाटक पनि लेख्नुभयो। यो विज्ञान कथातिर अथवा विज्ञान साहित्यतिरको आकर्षण चाहिँ केले गर्यो, कसरी यतातिर आकर्षित हुनुभयो?
साह्रै सुन्दर प्रश्न गर्नुभयो भाइले। यो नेपाली साहित्यमा विज्ञान साहित्य अथवा विज्ञान कथा, विज्ञान नाटक यी विषयहरूमा चाहिँ त्यति चर्चा हुँदैन। अहिले पनि नेपाली साहित्यमा असाध्यै थोरै लेखिने र थोरै चर्चा हुने र कतिपय समीक्षक समालोचकहरूको दृष्टिमा त यो साहित्यको अस्तित्व नै अहिलेसम्म छैन, त्यो खालको एउटा अवस्थामा अब तपाईँले यो प्रश्न गर्नुभयो। नेपाली यो विशेष गरेर विज्ञान साहित्य भन्दाखेरि हामी अब आख्यानलाई नै बढी बुझ्छौँ, आख्यान त्यसपछि नाटकलाई बुझ्छौँ होइन, कविता भन्दा पनि।
हजुर,
र यो विज्ञानप्रतिको मेरो अभिरुचि भनेको बाल्यकालीन अभिरुचि हो। अभिरुचि त सबै कुरामा थियो, दर्शनमा पनि थियो, साहित्यमा पनि थियो, विज्ञानमा पनि थियो। तर विद्यार्थी जीवनमा म यो विज्ञान विषयमा बढी अभिरुचि लिन्थेँ, साहित्यमा भन्दा पनि विज्ञानतर्फ मेरो बढी अभिरुचि थियो। र त्यसबेला अब हामी सबै साथीहरू अब विद्यालयपछि के गर्ने त भन्दाखेरि डाक्टर हुने या इन्जिनियर हुने भन्ने एउटा सपना देख्थ्यौँ हामी।
तपाईँ वैज्ञानिक हुने सपना देख्नुहुन्थ्यो?
होइन, म सुरुमा डाक्टर हुने सपना देख्थेँ, अनि पछि हो अनि अन्त इन्जिनियर हुने भन्ने सपना देखियो।
ए, विज्ञान पढेर डाक्टर। हजुर
त्यही कारणले गर्दाखेरि विद्यालय जीवन समाप्त गरेपछि विज्ञानकै विषय लिएर अहिलेको +2 भने जस्तो त्यो बेलामा आइएससी भन्ने चलन थियो होइन, यो इन्टरमिडिएट लेभल अफ साइन्स।
हजुर,
र त्यसमा पृथ्वीनारायण क्याम्पसमै विज्ञान सङ्कायमा म भर्ना भएँ। त्यहाँ 2 वर्ष अध्ययन गरेँ र विभिन्न कारणले गर्दाखेरि अब जाँचमा म चाहिँ बसिनँ र त्यसपछि अझै राम्रोसँग पढ्छु भन्ने धारणा राखेर अमृत साइन्स क्याम्पस काठमाडौँमा गएँ
यहाँबाट काठमाडौँ जानुभयो,
33 सालतिर है। अनि अब यहाँ 2 वर्ष पढेँ, 2 वर्ष विज्ञान नै विषय लिएर पढेपछि पनि अब त्यो आफूलाई तयार भएँ जस्तो लागेन, राम्रोसँग पढ्न सकेँ जस्तो लागेन।
पढ्नकै लागि जानुभयो।
त्यसपछि मैले जाँचै दिइनँ, परीक्षाहरूमा सामेल भइनँ। अनि त्यसपछि फेरि घरमा सल्लाह गरेर बुवा आमाको अब चाहना पनि थियो पढोस् छोराले राम्रो गरोस् भन्ने, त्यही भएर अनि म अमृत साइन्स क्याम्पसमा भर्ना हुन गएँ र त्यहाँ 1 वर्ष जति म त्यहीँ बसेँ, अस्कल छात्रावासमै बसेँ। र त्यहाँबाट पनि अब विज्ञान विषयको सम्पूर्ण अध्ययन मैले गर्न सकिनँ विभिन्न अब कारणहरूले गर्दा। र त्यसपछि फेरि पोखरा फर्केर अनि फेरि ह्युम्यानिटिज यो मानविकी संकायमा भर्ना भएर मैले अध्ययनलाई अगाडि बढाएँ। र त्यो बिचमा के भने मेरो विज्ञानप्रति अभिरुचिले यो विज्ञान विषय विज्ञान संकायमा भर्ना भएँ, 3 वर्षसम्म मैले अध्ययन गरेँ, तर विभिन्न कारणले अध्ययनलाई पूर्णता प्रदान गर्न सकिएन। त्यो एउटा
साहित्यसँग चाहिँ विज्ञानलाई जोड्ने कुरा जुन छ नि,
हो त्यहीँनिर जोडिन्छ, किनभने म साहित्यमा अभिरुचि राख्थेँ, साहित्यमा मेरो पहिलादेखिको अभिरुचि थियो, विज्ञानमा पनि अभिरुचि थियो। तर विज्ञान विषय पढ्न चाहँदा चाहँदै पनि मैले अधुरै छोड्ने परिस्थिति सिर्जना भयो।
हजुर,
अनि त्यसपछि मैले अब केही विज्ञानसँग सम्बन्धित लेख रचनाहरू अध्ययन गर्ने अवसर पनि प्राप्त गरेँ। अनि त्यसपछि मलाई के लाग्यो भने अब मैले अध्ययन त मैले गर्न पाइनँ,
तपाईँले सायद त्यतिखेर पढ्नु भएको लेख रचनाहरू चाहिँ पूर्णतया विज्ञानसँगै सम्बन्धित थियो, साहित्यसँग त थिएन।
सम्बन्धित लेख रचनाहरू पढिरहन्थेँ म होइन, विभिन्न किसिमका जर्नलहरूमा पढिरहन्थेँ र विश्वमा विज्ञानको नयाँ नयाँ उन्नतिहरू कहाँ के भइरहेको छ त्यो बारेमा केही जानकारीहरू राखिरहन्थेँ।
हजुर,
त्यही भएर मलाई लाग्यो कि अब साहित्यमा, नेपाली साहित्यमा विज्ञान विषयमा लेख्ने एकदमै कम छ। जस्तो शङ्कर लामिछानेका एक दुईवटा कथाहरू उहाँले लेख्नुभयो, विजय मल्लले एक दुईवटा कथा लेख्नुभयो होइन। तर त्यसपछि एउटा कविता राम श्रेष्ठले चाहिँ अब केही लेख्नुभयो पछि होइन।
तर पनि एउटा विज्ञान साहित्यको अभाव महसुस पनि मैले गरेँ र साथसाथै अब मैले पढ्न नपाएको त्यो एउटा असन्तुष्टि जुन थियो नि, त्यो विज्ञानप्रतिको मेरो जुन अभिरुचि थियो त्यसलाई साहित्यिक माध्यमले त्यसलाई किन अभिव्यक्त नगरौँ भन्ने खालको भावना पनि ममा जन्मियो। त्यही कारणले गर्दाखेरि अनि म केही विज्ञान कथा, नाटक, मेरो पहिलो उपन्यास जुन यो एक अभिनवको आत्मकथा हो भन्ने छ, त्यो विज्ञानको स्वर काल्पनिक उपन्यासै हो।
यहाँका आत्मकथा।
यो पागल बस्तीभन्दा अगाडि छापिएको यो 44 सालमा।
हो।
त्यसैले यो विज्ञान विषयमा के एक अब नेपाली साहित्यमा विज्ञान साहित्यको त्यति विकास भएको छैन भन्ने लाग्यो। दोस्रो कुरा के हो भने अब मैले जानेको केही विज्ञान, मेरो जुन अभिरुचि छ विज्ञान विषयको, त्यो अभिरुचिलाई साहित्यिक माध्यमले अगाडि अभिव्यक्त गरौँ भन्ने भावनाले म त्यो दिशातर्फ लागेँ।
अब नेपाली साहित्यमा विज्ञान कथाहरू, विज्ञान आख्यानहरू थुप्रै लेखिएका पनि छन्, तर यहाँले नै भन्नुभएको छ कि चर्चा कम हुन्छ।
हजुर।
चर्चा चाहिँ किन नभएको होला? कि यो पाठक मैत्री नभएर हो कि
होइन, यो होइन, तपाईँले यो धेरै लेखिन्छ भन्नुभयो, अहिले पनि एकदम थोरै लेखिएका छन्, साह्रै थोरैमा।
लेखिएका तुलनामा पनि चर्चा चाहिँ कम छ?
तर लेखिएका चिजको पनि चर्चा किन हुँदैन भने यो विज्ञान सम्बन्धी यो चेतनाको अभाव, विज्ञान सम्बन्धी चेतनाको अभावले गर्दा।
अलिक प्राविधिक विषय पनि भयो यो।
किनभने मलाई थाहा छ, सुरु सुरुमा 44-45 सालतिर जब म किर्तिपुर क्याम्पसमा विद्यार्थी थिएँ, स्नातकोत्तर तहको विद्यार्थी थिएँ, अनि एक दुईवटा विज्ञान विषयमा लेखेको या दर्शन विषयमा लेखेका कृति लिएर अब मेरा प्राध्यापकहरूलाई मैले उहाँहरूलाई चाहिँ ल अध्ययन गरेर सर मलाई केही फिडब्याक दिनु पर्यो, केही सुझाव दिनु पर्यो भनेर भन्दाखेरि अनि उहाँहरूलाई कति दिनपछि भेट्दाखेरि पनि खै तिमीले के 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 लेख्यौ, अब म त्यति राम्रोसँग बुझिएन, त्यो त विज्ञानकै राम्रोसँग अध्ययन गर्नुपर्छ भनेर उहाँले पन्छ्याइदिनुहुन्थ्यो कि।
त्यो केही हदसम्म सत्य पनि हो। तपाईँको पछिल्लो एउटा किताब निस्केको छ पदार्थहरूको गीत, जो पूर्व प्रकाशित कथाहरूको सङ्ग्रह पनि हो।
सत्य हो गीत।
त्यसमा भएका पनि कतिपय कथाहरू मैले पढ्दा पनि अलि नबुझिएको हो कि दुई पटक पढ्नुपर्ने जस्तो,
त्यो कतिपय वैज्ञानिक शब्दावलीले गर्दा र किन
त्यसलाई हामीले अलि सहजीकरण गर्न सकेनौँ कि सरलीकरण गरेर प्रस्तुत गर्न सकेनौँ कि?
होइन त्यो यस्तो हुन्छ, विज्ञान साहित्य लेख्दाखेरि त्यो एउटा वैज्ञानिक पृष्ठभूमि तयार गरेर लेखिएपछि, वैज्ञानिक विषयवस्तुहरूमा लेखिएपछि नै त्यो विज्ञान साहित्य हुने हो, होइन।
हजुर,
त्यसैले कतिपय कथाहरू अलिकति सरल खालका पनि छन्, होइन, जुन चाहिँ जोसुकैले पढ्दाखेरि पनि बुझ्न सक्ने। कतिपय कथा या नाटकहरूमा चाहिँ अलिकति अलिकति अध्ययन गर्नुपर्ने किसिमका सामग्रीहरू पनि हुन्छन्। तर जसलाई विज्ञान साहित्यमा अभिरुचि छ त्यस्ता व्यक्तिहरूले नबुझेको चिजलाई बुझ्ने प्रयास गर्छन्।
हुन्छ हुन्छ सरुभक्तज्यू, हामी यी विषयमा थुप्रै श्रृङ्खलाहरू निर्माण गर्न सक्छौँ।
हजुर
यद्यपि हामीसँग समय अत्यन्तै सीमित छ, त्यसैले एउटा रचना चाहिँ यतिखेर सुनौँ।
हजुर हजुर।
सर्जकलाई भेटेको बेलामा रचना त सुनिहालौँ, कुनै एउटा कविता, मुक्तक जे छन् हजुरको एउटा कुनै रचना सुनौ न।
ए ए यो अहिले हामी यो पुस महिनामा यो लेखनाथ जयन्ती पनि पर्छ है।
हजुर,
यो पुस 15 मा यहाँ यो लेखनाथ साहित्य प्रतिष्ठानद्वारा अर्चलेमाई जुन लेखनाथको जन्मस्थल हो त्यहाँ अब लेखनाथ जयन्ती मनाइन्छ, होइन। त्यही सन्दर्भमा लेखिएको कवि शिरोमणि लेखनाथ पौडेललाई समर्पित गरेर लेखिएको एउटा तीनवटा मुक्तकहरूको एउटा श्रृङ्खला छ। यसलाई मैले मुक्तक कविता भनेको छु। मुक्तक मुक्तकको रूपमा लेखिएको हुनाले एउटै विषयमा भन्दछन् लेखनाथ भन्ने नाममा मैले होइन यो छन्दमा होइन, मुक्तकै हो, यो मुक्तकै हो, तर अब छन्दको जस्तो स्वाद पनि सायद आउन सक्छ है।
जोडेर के छन्दमै लेख्नुभएको छ कि क्या हो? मुक्तक नै हो। कृपया।
भन्दछन् लेखनाथ, मनुष्य हो राम्ररी बुझ, कराल कालको हात। अलिकति लेखनाथका कृतिहरूलाई पनि यसमा समावेश गरेर, मनुष्य हो राम्ररी बुझ, कराल कालको हात, नछोड्नु कहिले पनि मनुष्यता धर्मको साथ। मनुष्य हो राम्ररी बुझ, कराल कालको हात, नछोड्नु कहिले पनि मनुष्यता धर्मको साथ। पृथ्वी सूर्य चन्द्रमा केही क्षण गतिका बीचमा, खोज जीवन सार्थकता भन्दछन् लेखनाथ, खोज जीवन सार्थकता भन्दछन् लेखनाथ।
भन्दछन् लेखनाथ।
र अर्को, मनमा हुन्छन् सपना र कामना खात खात, मनमा हुन्छन् सपना र कामना खात खात, नबिर्सनु कहिल्यै पनि मनुष्यता कर्मको जात। मनमा हुन्छन् सपना र कामना खात खात, नबिर्सनु कहिल्यै पनि मनुष्यता कर्मको जात। मै खाऊ मै लाऊ हैन दया माया करुणावादी, जागृतिले बाँच सधैँ भन्दछन् लेखनाथ। मै खाऊ मै लाऊ हैन दया माया करुणा बाणी, जागृतिले बाँच सधैँ भन्दछन् लेखनाथ।
भन्दछन् लेखनाथ।
जागृतिले बाँच सधैँ भन्दछन् लेखनाथ। र अन्तिममा, गर्नु पर्दछ मान्छेले धरतीमा अदम्य आँट, गर्नु पर्दछ मान्छेले धरतीमा अदम्य आँट, रहस्य ब्रह्माण्ड सारा जानेर उचाली माथ, अरूका हितका लागि समर्पित हुने सधैँ तपस्वी वन तरुण भन्दछन् लेखनाथ। तपस्वी वन तरुण भन्दछन् लेखनाथ।
आहा, निकै सुन्दर सुन्दर नेपाली साहित्यका एक अग्रज मूर्धन्य साहित्यकारप्रतिको यो ट्रिब्युट जस्तो, समर्पण जस्तो पनि,
हजुर हजुर, कवि शिरोमणि लेखनाथ पौडेलप्रति एउटा उहाँको शुभ जन्मोत्सव, एउटा जन्म जयन्तीको सन्दर्भमा एउटा सम्मान।
मुक्तकीय समर्पण पनि सन्दर्भ जोडेको हुनाले यहाँको सरुभक्तका मुक्तक भन्ने एउटा विशालकाय मुक्तक सङ्ग्रह पनि प्रकाशन भएको छ। पूर्व प्रकाशित किताबहरूका सङ्ग्रह यसमा गरिएको छ।
हजुर हजुर,
थुप्रै मुक्तकहरू यसमा समेटिएका छन्। ती मुक्तकहरूमध्ये केही मुक्तकहरू मैले अघि पनि सुनाएँ। मुक्तकबाट नै यहाँको कृति प्रकाशन भयो।
हो।
लेखन चाहिँ कुन विधाबाट सुरु भएको थियो?
लेखन त कविताबाटै सुरु गरेँ। मैले अघि भने कक्षा 6 कक्षामा हुँदाखेरि कविता लेखेको मलाई सम्झना छ।
प्रकाशनका हिसाबले चाहिँ मुक्तकतिर लहसिनुको केही रहस्य छ?
तर मेरो 2035 सालमा पहिलोपल्ट किताब प्रकाशन गर्ने क्रममा त्यसबेला म कविता नाटकहरू लेख्थेँ, दुवै लेख्थेँ। अब पोखरेल युवा सांस्कृतिक परिवारको गठन 2034 सालमा भएपछि 34 सालमै मेरो पहिलो नाटक पनि मञ्चन भएको थियो। म स्वयंले निर्देशन गरेको थिएँ होइन, र साथीहरूसँग खेलेको पनि थिएँ र साथसाथै कविताहरू पनि लेखिन्थ्यो।
हजुर।
कविता र नाटक मूल विधा मेरा दुईटा थिए त्यसबेला। र अब त्यही क्रममा मुक्तकहरू पनि लेखिन्थ्यो, कविता सँगसँगै बेला बेला मुक्तकहरू पनि लेखिन्थ्यो। त्यही कारणले म मात्र होइन, मेरा केही साथीहरू पनि मुक्तक लेख्थे र हामीले सल्लाह गऱ्यौँ कि त्यसो भए हामीले मुक्त कार्यक्रम गरौँ, टिकटमा कविता सुनाउने एउटा परम्परा चाहिँ श्री गणेश गरौँ भनेर 2035 सालमा मुक्तक टिकटमा मुक्त कार्यक्रम नाम राखेर सशुल्क मुक्त कार्यक्रम गरेका थियौँ पोखरेल युवा सांस्कृतिक परिवारबाट।
म त्यहीँनिर आउन खोज्दैछु सरुभक्तज्यू। नेपाली साहित्यमै सिर्जनाको मूल्य हुन्छ भनेर यहाँहरूले जुन अभियान चलाउनु भयो, यो सोचको विकास र यो सोचलाई कार्यान्वयन गर्नका लागि यहाँहरूले गर्नुभएको सङ्घर्ष, त्यसलाई अलिकति स्मरण गरौँ न यतिखेर।
हुन्छ। हजुर। अब यो वास्तवमा हामीले केही हल्ला सुनेका थियौँ कि बाहिर विदेशतिर या यो रुसतिर कता कता यस्ता किसिमका क्रियाकलाप हुन्छन् रे भन्ने खालको, तर त्यसबारेमा हामीलाई त्यो गहन रूपले अध्ययन थिएन, अध्ययन गर्ने सामग्रीहरू खासै थिएनन्।
हजुर।
र हामी केही साथीहरू अब विजय बजिमे, तीर्थ श्रेष्ठ, उषा शेरचन, म अब लगायतका केही साथीहरू प्राय विजय बजिमेको घरमा हामी अब भेला हुन्थ्यौँ, साँझ पख हामी त्यहाँ भेला हुन्थ्यौँ। र यो छलफलको क्रममा चाहिँ अब मुक्तक एउटा छोटो मिठो एउटा कविताको विधा भएको हुनाले, एउटा कविताको एउटा उपविधा भएको हुनाले मुक्तक कार्यक्रम गरियो भने जनताहरूको जो सुन्ने श्रोताहरूको ध्यान पनि आकृष्ट गर्न सकिन्छ। अनि अब हामी नाटक हेर्दा शुल्क तिरेर हामी हेर्छौँ या अन्य कार्यक्रमहरू हेर्दाखेरि होइन, साङ्गीतिक कार्यक्रम हेर्दाखेरि पनि प्राय शुल्क तिरेरै हेर्छौँ, सांस्कृतिक कार्यक्रमहरू हेर्दाखेरि पनि शुल्क तिरेर हेर्ने, कविता मात्र किन निःशुल्क गरिरहने, कवितालाई पनि शुल्क तिरेर कार्यक्रम गर्ने एउटा परिपाटी बसालियो भने त्यसले एकातिर वाचन शैलीमा पनि एउटा प्रगति हुन्छ। किनभने शुल्क तिरेर कविता सुन्न आएका अब दर्शकहरूले त सकेसम्म राम्रोसँग कविता सुन्न चाहन्छन्। त्यसैले कविहरूको लागि पनि एउटा जिम्मेवारी बोध हुन्छ र साथसाथै यो अब सामान्य जनताहरूलाई पनि जो टिकट काटेर कविता सुन्न आउँछन्, उहाँहरूलाई पनि अब एउटा साहित्य पनि, साहित्यको यो कविता विधालाई पनि हामीले यसरी हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने भावना विकसित हुन्छ भन्ने धारणा राखेर कविताको पनि एउटा मूल्य हुन्छ भन्दाखेरि, अब मूल्य भन्दाखेरि त्यो खालि त्यसलाई पैसाको दृष्टिकोणले मात्र त्यसलाई मूल्य भनेनौँ होइन।
पैसा त उठाउनु पर्यो नि, देशका विभिन्न भूभागबाट कविहरूलाई बोलाउनु भएको थियो।
किनभने अब हामीले त्यस बेला फेरि देशभरिबाट
हो, हरिभक्त कटुवाल सायद प्रथम
हो पहिलो मुक्त कार्यक्रममा 2035 सालमा हरिभक्त कटुवाललाई त्यो बेला उहाँ अत्यन्त चर्चित, उहाँका दुई तीनवटा मुक्तकहरू अत्यन्त चर्चित थिए र कविको रूपमा पनि उहाँ चर्चित हुनुहुन्थ्यो, आसामबाट आउनुभएको र बेला बेला हामी उहाँको चर्चा सुनिरहन्थ्यौँ। त्यसैले पहिलो मुक्त कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउँ र अरू देशभरिका मुक्तकारहरूलाई पनि, विशेष गरी युवा मुक्तकारहरूलाई बोलाउँ भनेर हामीले 10-15 जना विभिन्न क्षेत्रका मुक्तकारहरूलाई, बाहिरका मुक्तकारहरूलाई बोलाएका थियौँ र यसरी नै त्यो एउटा परम्परा विकसित भयो।
पोखरा बाहिरका मुक्तकारहरूलाई बोलाउनु भयो।
प्रत्येक वर्ष वर्षको एकपल्ट टिकटमा मुक्त कार्यक्रम गर्ने परम्परा चाहिँ विकसित भएको हो।
त्यो मैले बुझ्न खोजेको चाहिँ आजका दिनमा आइपुग्दा यत्तिको मान्छे चेतनशील भइसक्दा, अध्ययन संस्कृति यसरी विकास भइसक्दा पनि मान्छेहरू साहित्यिक कृतिहरू किनेर पढ्नका लागि हिचकिचाउने वा साहित्यिक सिर्जनाहरू सुन्नका लागि टिकट काट्ने कुरामा हिचकिचाउने आजको अवस्था छ भने 34 सालमा, 2034 सालमा त्यो बेलामा पैसा तिरेर कविता सुन्न आउने, मुक्तक सुन्न आउने, त्यो एउटा स्वैर कल्पना जस्तो थिएन।
हजुर। हो हो हो। तपाईँलाई एउटा हो एकदम एकदम त्यो अत्यन्त चुनौतीपूर्ण थियो र हामीलाई टिकट बेच्नको लागि पनि सुरु सुरुमा एकदम गाह्रो हुन्थ्यो, किनभने कविता अब टिकट काटेर सुन्ने भन्ने त्यो जनमानसमा
त्यो गाह्रो भएको ठ्याक्कै ठ्याक्कै सरुभक्तज्यू, त्यो क्षणमा, त्यो कार्यक्रम सञ्चालनका दौरानमा, आयोजनाका दौरानमा यहाँहरू लागिरहँदाखेरि भोग्नु परेको त्यस्तो स्मरणीय क्षण अथवा तितो मिठो क्षण कुनै त्यस्तो सम्झिनुहुन्छ?
छ। यो सुरुको पहिलो मलाई याद छ 2035 सालको टिकटमा मुक्त कार्यक्रम गर्दा हामीले, किनभने अब त्यो परम्परा छैन टिकट काटेर सुन्ने, त्यही भएर ठुलो धनराशिको टिकट बनाउनु चाहिँ राम्रो हुँदैन।
कति रुपियाँ? 2 रुपियाँको थियो।
2 रुपियाँको टिकट बनाएका थियौँ र यो 2 रुपियाँको टिकट बेच्नको लागि पनि हामी त अब विद्यार्थी थियौँ, त्यही क्याम्पसतिर जान्थ्यौँ र आफूलाई पढाउने गुरुहरूलाई पनि ल हाम्रो यस्तो कार्यक्रम छ गुरु, यो टिकट एउटा लिइदिनुहोस् भन्दाखेरि उहाँहरूलाई बुझाउन गाह्रो हुन्थ्यो। किन क्याम्पसका उच्च शिक्षित हाम्रा प्राध्यापकहरूलाई पनि त्यो बेला बुझाउन धेरै गाह्रो हुन्थ्यो। हामीले सम्झाइ बुझाइ गरेर अब कतिपयले त्यहाँ अब विद्यार्थीको कार्यक्रम हो भन्ठानेर टिकट लिइदिनुहुन्थ्यो सुरु सुरुमा।
मायाले पनि कतिले ल्याइदिनु भयो।
पछि पछि त अब 10, 15, 20, 100 रुपियाँ अब त्यो टिकटको दर त बढ्दै नै गयो। तर पछि त्यो एउटा संस्कार विकसित हुँदै गएपछि त्यति गाह्रो भएन, टिकट बेच्नुको लागि त्यति गाह्रो भएन। र प्रत्येक वर्ष जब टिकटमा मुक्त कार्यक्रम गर्ने भनेर हामी तयारी गर्थ्यौँ त्यो बेलामा देशभरिका मुक्तकारहरू पनि पोखरा आउन लालायित हुन्थे। अनि अर्को कुरा अब जनताहरूले पनि त्यो फेरि एउटा कुरा बुझ्नुपर्ने के थियो भने त्यो बेला पञ्चायती शासनकाल थियो र मुक्त कार्यक्रम गर्नको लागि पनि अब यो प्रशासनको स्वीकृति लिनु पर्थ्यो र कविहरूले चाहिँ घुमाई फिराई गरेर कतिपय व्यङ्ग्यात्मक मुक्तहरू लेख्थे र त्यो एउटा आकर्षण पनि थियो।
हजुर। तत्कालीन शासन व्यवस्थाका विरुद्धमा।
शासन व्यवस्थाको विरुद्धमा घुमाई फिराई आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने एउटा थलोको रूपमा पनि मुक्त कार्यक्रम विकसित भएको थियो र त्यसले गर्दाखेरि मुक्त कार्यक्रमको एउटा विशिष्ट आकर्षण थियो। र तपाईँलाई जानकारी म गराउँ कि 2038 सालमा हामीले तुलसी दिवस र तारनाथ शर्मा, प्रसिद्ध समालोचक तारनाथ शर्मालाई बोलाएका थियौँ।
हजुर,
डाँफे कला मन्दिर बगरमा चाहिँ हामीले मुक्त कार्यक्रम गरेका थियौँ र एक दिनको मुक्त कार्यक्रमले नभ्याएर है फेरि जनताको माग बमोजिम हामीले 2 दिनसम्म लगातार मुक्त कार्यक्रम गरेका थियौँ।
त्यस्तो आकर्षण बढेको थियो।
त्यस्तो खालको आकर्षण थियो कि त्यो टिकट बेच्न जानुपर्ने थिएन, त्यहीँ आएर जसरी सिनेमाको टिकट लिन मान्छेहरू आउँछन् त्यसरी नै अब आएर टिकट काटेर मुक्तक सुन्थे।
हजुर।
त्यसो गर्दाखेरि के भने अब जनताहरूलाई पनि त्यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा जनताहरूले पनि त्यसलाई बुझ्ने भए र कवि लेखक पनि जिम्मेवार भए। हामीले अब एकदम जिम्मेवार भएर र अत्यन्त राम्रो वाचन कलालाई विकास गरेर हामीले आफूलाई चाहिँ प्रदर्शन गर्नुपर्छ, अभिव्यक्ति दिनुपर्छ भन्ने त्यो दुवै किसिमका फाइदाहरू त्यसमा थिए।
हजुर, सिर्जनाको मूल्य खोज्ने यो कार्यक्रमले आज देश विदेशमा व्याप्ति पाएको छ।
हो। र एउटा कुरा यहाँनिर के जोड्न चाहन्छु भने अब आजभोलि अब यो एकल कविता वाचन सशुल्क पनि निशुल्क पनि यो एकल कविता वाचन गर्ने एउटा देश विदेशमा गएर हामीले पनि गऱ्यौँ होइन, मैले गरेँ, तीर्थ श्रेष्ठजीले गर्नुभयो, अब प्रकट पगेनी, स्वर्गीय प्रकट पगेनीले गजल वाचन गरे होइन। त्यस्तै गरेर अन्य धेरै पोखरा बाहिरका धेरै कवि लेखकहरूले पनि यो एकल कविता वाचन गर्ने श्रृङ्खलाहरू सुरु गरेर अहिले पनि निरन्तर रूपले चलिरहेको।
जारी नै छ, अहिले पनि जारी नै छ।
त्यो सबैको एउटा मिलन बिन्दु चाहिँ यो टिकटमा मुक्त कार्यक्रमले जन्माएका, त्यसद्वारा प्रेरित भएका व्यक्तिहरू नै हुन् भन्ने मलाई लाग्छ।
जग चाहिँ टिकटमा मुक्त। सरुभक्तज्यू, हामी कुराकानी क्रमशः गर्दै अगाडि बढ्नेछौँ। अहिले भने अर्को एउटा कविता सुनाउन यतिखेर।
एउटा यो प्रयोगशालाभित्र भन्ने यो 2060 सालमा प्रकाशित मेरो कविता सङ्ग्रह हो र अहिले मेरा 6-7वटा कविता सङ्ग्रहहरूलाई एउटा संयुक्त रूपले एउटै सङ्ग्रहमा राखेर र सरुभक्तका कविता नामले चाहिँ प्रकाशित गर्ने तयारी हुँदैछ र यसको लोकार्पण कार्यक्रम सम्भवत यही महिनाको अन्त्यसम्ममा हुनेछ।
हजुर, यहीँनिर मैले कविता वाचन गर्नुभन्दा अगाडि तपाईँलाई एउटा जिज्ञासा राखिहालेँ।
हजुर हजुर,
यहाँका पूर्व प्रकाशित कृतिहरू क्रमशः सङ्कलनका रूपमा आउने क्रम जारी छ।
सङ्कलन हो हो।
अहिले कविता सङ्ग्रह आउँदैछ भन्नुभएको छ।
अब यो सहित अरू 6वटा कविता सङ्ग्रहहरू
योभन्दा अगाडि मुक्तकको एउटा सङ्ग्रह आयो, ठुलो सङ्ग्रह, हजार बुद्धहरू, बन्दखामभित्र प्रेम यात्रा लगायतका कृतिहरू त्यसमा समेटिएका छन्।
हो हो हो
पदार्थहरूको गीत अघि मैले चर्चा गरेँ, विज्ञान कथाहरूको सङ्ग्रह आयो।
हो, विज्ञान साहित्यका पनि हो
अब यो तेस्रो पटक फेरि सम्भवतः यो कविताको पनि त्यसरी नै पूर्व प्रकाशित कृतिहरू आउँदैछन्।
हो हो हो। यो धारणा किन विकसित भयो भने मेरा कृतिहरू 2035 सालदेखि निरन्तर रूपले प्रकाशित हुँदै गए। तर अहिले परिस्थिति कस्तो एउटा सिर्जना भयो भने पुराना कृतिहरू धेरै चाहिँ पुनर्प्रकाशन त्यो सानो सानो रूपले पुनर्प्रकाशन गर्नुभन्दा त्यसलाई सङ्ग्रहको रूपमा प्रकाशन गर्न सकियो भने अहिलेको एउटा प्रबुद्ध पाठकहरू, अध्येताहरूलाई अध्ययन गर्नको लागि सहज होला भनेर।
तपाईँले यसो भनिरहँदाखेरि मेरो जिज्ञासा चाहिँ तपाईँ पाठक मैत्री हुन खोज्नु भएको कि प्रकाशक मैत्री हुन खोज्नु भएको?
होइन, पाठक मैत्री पनि हो। अब प्रकाशन मैत्री त अब प्रकाशन गर्न गाह्रो छ।
प्रकाशकहरूको इन्ट्रेस्टमा पनि यो काम भइराखेको।
यो प्रकाशन गर्न पनि किन गाह्रो छ भने किनभने यो अलिकति प्रकाशक खोज्नै गाह्रो छ अहिले पनि, होइन। त्यो अवस्थामा प्रकाशन मैत्री भन्दा पनि यसरी प्रकाशन गरियो भने, किनभने मेरो 40 सालमा प्रकाशित भएको कविता सङ्ग्रह या 50 सालमा प्रकाशित भएका कविता सङ्ग्रहहरू प्रत्येकलाई मैले पुनर्प्रकाशन गर्न थालेँ भने त्यो अब लामो समय पनि लिने भयो त्यसले, र पाठकहरूले एकै ठाउँमा अध्ययन गर्न पनि पाएन। अहिलेका पाठकहरू कस्ता छन्, यति चेतनशील छन्, यति जिज्ञासु छन् कि उनीहरूलाई एउटै किताबमा अब सङ्ग्रहमा उनीहरूलाई त्यो अध्ययन गर्ने सुविधा दिइयो भने र एउटा सम्पूर्ण रूपले चाहिँ अध्ययन गर्न सक्ने क्षमता अहिलेका पाठकहरूले विकसित गरेका छन्। त्यसैले यो सहज हुन्छ र अध्येताहरूका लागि पनि।
कि नयाँ नयाँ कृति लेख्न गाह्रो भएर पछिल्लो समय त्यस्तो गाह्रो भएको?
होइन, मेरा नयाँ कृतिहरू पनि जन्मिरहेका छन्, नयाँ कृतिहरू पनि जन्मिरहेकै छन्, होइन। र साथसाथै पुरानालाई पनि सङ्कलन गरेर, किनभने ती हराउने सम्भावना भयो। कैयौँ त्यस्ता कृतिका पाण्डुलिपिहरू अहिले म आफै खोजिरहेको छु, पाउन सकिरहेको छैन। पत्र पत्रिकामा प्रकाशित भएको चिजहरूलाई सङ्कलन गर्नुपर्ने अवस्था छ। त्यसैले पछि ती नहराउन् भन्ने धारणा राखेर पनि मैले त्यो अभियान चाहिँ चलाउन खोजेको छु।
नयाँ कृति चाहिँ कहिले के आउँछ?
तर भाइलाई म जानकारी गरौँ, मेरा नयाँ कृतिहरू छन्, अहिले पनि दर्जनौँ किताबहरू छन् जुन अप्रकाशित अवस्थामै छन्। ती त प्रकाशन गर्नको लागि अझै प्रकाशक खोज्नुपर्ने अवस्था छ।
यहीँनिर मैले भन्न खोजेको, तपाईँको पुरानो सिर्जना प्रकाशन गर्न खोज्ने प्रकाशकले नयाँ सिर्जना प्रकाशनतिर चाहिँ रुचि किन देखाएनन्?
देखाइरहेका छन्। त्यसमा अब त्यो क्रमशः अब जस्तो मेरो एउटा धेरै अगाडि लेखिएको एउटा महाकाव्य होइन, नेपालेश्वर नामको महाकाव्य हो।
धेरै पटक चर्चा पनि भयो त्यो महाकाव्यको।
अब त्यो महाकाव्य 2-3 वर्ष अगाडि नै प्रकाशित गर्ने चाहना थियो, त्यो बेलामा परिस्थिति बन्न सकेन र अहिले त्यो प्रकाशनको तयारीमा छ। त्यसका साथसाथै अरू पनि अब मुक्तक सङ्ग्रह यो सरुभक्तका मुक्तक यो बेलायतको अनेसास च्याप्टरद्वारा प्रकाशित भयो। अब अर्को मुक्तक सङ्ग्रह तयारी अवस्थामा छ, म प्रकाशक खोजिरहेको छु। त्यसैले त्यसलाई
अरू लामा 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 आख्यानात्मक कृतिहरू।
आख्यान लेखनको क्रममा छु होइन। मेरो पछिल्लो उपन्यास यो प्रतिगन्ध अब यो कोभिडको समयभन्दा केही अगाडि प्रकाशित भयो होइन।
हजुर
त्यसपछि अब अरू आख्यान लेखनको क्रममै छु म होइन, नाटक लेखनको क्रममै छु। त्यसैले यो नयाँ लेखनको क्रममा पनि छु र पुराना लेखनहरू नहराउन् भन्ने अभिप्रायले गर्दाखेरि तिनलाई सङ्कलन गर्ने अभियानमा पनि म लागेको छु।
हुन्छ, यहाँको नयाँ पुराना दुवै खालका कृतिहरू आइरहन्, पाठकसम्म पुगिरहन्, शुभकामना छ।
हो हो ल ल एउटा यो अलिकति यो राष्ट्रिय भावधाराको सरल एउटा सहज खालको एउटा कविता छ, त्यो म वाचन गर्छु।
यतिखेर अर्को एउटा कविता सुनौँ। हजुर।
देश बालुवाको घर होइन। देशमा कति कति हिमालहरू छन्, देशमा कति कति पहाडहरू छन्, देशमा कति कति हिमालहरू छन्, देशमा कति कति पहाडहरू छन्, तर पनि हाम्रा आस्थाका हिमालहरू बालुवाका हिमाल होइनन्, तर पनि हाम्रा आस्थाका पहाडहरू बालुवाका पहाड होइनन्। मनसुन आए पनि मनसुन नआए पनि हाम्रा हिमालहरू र पहाडहरूबाट अविराम अविराम बगिरहन्छन् नदीहरू। मनसुन आए पनि मनसुन नआए पनि हाम्रा हिमालहरू र पहाडहरूबाट अविराम अविराम बगिरहन्छन् नदीहरू, तर हाम्रा आस्थाका नदीहरू बालुवाका नदी होइनन्। हो नदीहरूमा बगर हुन्छन् र बगरहरूमा बालुवै बालुवा हुन्छन्, तर देश बालुवै बालुवाको घर होइन, तर देश बालुवै बालुवाको भर होइन। कहिले काहीँ पहिरोमा हिउँहरू बगे पनि, कहिले काहीँ पहिरोमा हिउँहरू बगे पनि, कहिले काहीँ पहिरोमा माटाहरू बगे पनि हाम्रा आस्थाका हिमालहरू बग्दैनन्, हाम्रा आस्थाका पहाडहरू बग्दैनन्। छेपारोहरूले रङ फेरे झैँ हाम्रा हिमालहरूले रङ फेर्दैनन्, छेपाराहरूले रङ फेरे झैँ हाम्रा हिमालहरूले रङ फेर्दैनन्, सर्पहरूले काँचुली फेरे झैँ हाम्रा पहाडहरूले काँचुली फेर्दैनन्। बालुवै बालुवाका मृग तृष्णामा जति बालुवाहरू लडे पनि, बालुवै बालुवाको मृग तृष्णामा जति बालुवाहरू सडे पनि हाम्रा हिमालहरू कहिल्यै पनि सड्दैनन्, हाम्रा पहाडहरू कहिल्यै पनि सड्दैनन्। देशमा कति कति हिमालहरू छन्, देशमा कति कति पहाडहरू छन्, तर पनि हाम्रा आस्थाका हिमालहरू बालुवाका हिमाल होइनन्, तर पनि हाम्रा आस्थाका पहाडहरू बालुवाका पहाड होइनन्।
देश बालुवै बालुवाको घर होइन, प्रयोगशालाभित्रबाट
हो, यो विशेष गरेर अहिलेको परिस्थितिमा, हुन त यो 20-25 वर्ष अगाडि लेखिएको कविता हो, तर अहिले पनि यो जेनजी आन्दोलनपछि देशले जुन एउटा देशमा एउटा नकारात्मक प्रवृत्तिहरू, देशै भाताभुङ्ग भएर भत्किन्छ कि देशको अस्तित्व नै मेटिन्छ कि भन्ने जुन एउटा सन्तासहरू व्याप्त छ, त्यो अवस्थामा पनि यो कविताले सम्बोधन गर्छ जस्तो लाग्छ। हाम्रो देश बालुवाको घर जस्तो होइन, बलियो छ।
बलियो छ।
हाम्रा हिमालहरू चाहिँ, हाम्रा पहाडहरू बलिया छन्।
यो जेनजी आन्दोलनको कुरा निकालिहाल्नुभयो, एकजना सर्जकको आँखामा यो जेनजी आन्दोलनले दिएको सन्देश, यसले ल्याएको परिस्थिति वा परिवर्तनलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यो एउटा आकस्मिक आन्दोलन भन्छु म, होइन? यो आकस्मिक रूपले कुनै एउटा ठुलो राजनैतिक दलले या पहिला पहिलाका जुन एउटा आन्दोलनका स्वरूपहरू छन् नि, होइन, अब 7 राजनैतिक दल, 8 राजनैतिक दलहरू मिलेर संयुक्त रूपले कुनै व्यवस्थाको विरुद्धै गरौँ, विरोधै गरौँ भनेर, होइन, पञ्चायती व्यवस्थाको विरुद्ध झैँ या राज संस्थाको विरुद्ध झैँ, होइन, या गणतन्त्रकै विरुद्ध भनेर गरिएको आन्दोलन थिएन, होइन।
हजुर, व्यवस्था विरोधी होइन।
त्यो एउटा स्वतःस्फूर्त रूपले अब देशका नवयुवाहरूले केही कुरामा असन्तुष्टि जनाएर भ्रष्टाचार चाहिँ देशबाट मुक्त हुनुपर्छ, भ्रष्टाचारमय भयो देश भन्ने खालका केही मागहरू राखेर स्वतःस्फूर्त रूपले र आकस्मिक रूपले यो आन्दोलन गरेका थिए।
विस्फोट चाहिँ आकस्मिक होला।
तर यो होइन, आन्दोलन पनि म आकस्मिक किन भन्छु भने यति ठुलो परिणाममा अब युवाहरू चाहिँ मैदानमा आउलान् र त्यसले एउटा अप्रिय रूपहरू धारण गर्ला भन्ने ती युवाहरूलाई पनि जानकारी थिएन। तिनले अहिले पनि भनिरहेका छन्, होइन।
र जब तोडफोड हुन थाल्यो, जब हत्या हिंसा हुन थाल्यो, यसमा हाम्रो संलग्नतै छैन। उनीहरू त एउटा आफ्नो मनको भावना असन्तुष्टि व्यक्त गर्न चाहन्थे र केही कुराहरू देशमा होस् भन्ने चाहना राख्थे। तर देशमा दुर्भाग्यपूर्ण घटनाहरू भए, धेरै हत्या हिंसाहरू भए होइन। अब त्यसपछिको परिस्थितिमा अब अहिले अब सरकार गठन भयो होइन, नयाँ सरकार गठन भयो। अब यो संविधान अनुसार भयो भएन भनेर जति हामीले बहस गरे पनि त्यो परिस्थितिले ल्याएको कुरा हो।
ठिक छ, यो विषयमा थुप्रै थुप्रै बहस गर्न सकिन्छ।
त्यसैले अब एउटा देशले निकास पाओस्, शान्ति सुव्यवस्था कायम होस्, त्यही हाम्रो शुभकामना, हामीले त्यही भन्नुपर्छ।
अवश्य हामी सबैको चाहना त्यही नै हो। यद्यपि हाम्रो यो समयको हामी उत्तरार्धमा छौँ आजको यो श्रृङ्खलाको। यद्यपि कुरा गर्नुपर्ने विषयहरू थुप्रै बाँकी छन्, थुप्रै कुरा छुटेका छन्।
हजुर,
ईश्वर बल्लभले भने जस्तै पर्खाल लगाएपछि धेरै कुरा बाहिर छुट्छन् भने जस्तो कुराकानी गर्दै जाँदा धेरै कुरा छुटेका छन्।
धेरै कुरा बाहिर
तर मलाई दुईटा कुरा चाहिँ, दुईटा विषय चाहिँ छोटकरीमा उठाउन मन लागेको छ। तपाईँले सञ्चालन गर्नुभएको संरक्षण कविता आन्दोलन कहाँ पुगेको छ?
हो। यो अब मेरो व्यक्तिगत कारणले पनि भन्छु, यो लामो समयदेखि यो एउटा स्थगनमा परेको थियो र पछि कस्तो हुँदो रहेछ भने यो विभिन्न अब जस्तो म एकाडेमीमा काम गर्न काठमाडौँ गएँ, विभिन्न ठाउँमा गएँ होइन, धेरै वर्षसम्म बाहिर बाहिर बसेँ। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो स्थगित भएको पनि धेरै लामो समय नै भयो।
2055 सालमा घोषणापत्र जारी गरेर सुरु भएको यो साहित्यिक आन्दोलन थियो।
तैपनि हो हामीले 53बाट हामीले संरक्षण कविता यात्रा सुरु गऱ्यौँ, 55मा यसले आन्दोलनको स्वरूप धारण गर्यो र अब लगभग एक दशकै हुन लाग्यो यो स्थगित भएको पनि।
संरक्षण कविता यात्रा सुरु गर्नुभयो।
तर धेरै स्थगनमा पर्यो होइन, बन्द भनेर कुनै घोषित रूपले बन्द गरिएको होइन।
स्थगित भएको हो कि यो बन्द नै भएको हो? घोषणापत्र घोषित भएपछि त आन्दोलन पनि।
मैले त भनिरहेको छु यो नवोदित कवि लेखकहरूलाई अब यसलाई फेरि सुरुवात गरौँ भनेर एक प्रकारको एउटा अनौपचारिक वार्ता हामीले गरिरहेका छौँ। त्यसले अब म आशा गर्छु भविष्यमा यसले फेरि निरन्तरता पाउनेछ।
अब मलाई हजुरले अघि पनि भन्नुभयो, म एकाडेमीमा गएँ, नेपाल प्रज्ञा प्रतिष्ठानमा पहिला सदस्य भएर काम गर्नुभयो, पछि आएर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति भएर पनि काम गर्नुभयो।
हजुर,
पोखरामा बसेर पनि कुलपति हुन चाहिँ सम्भव रहेछ होइन?
अब होइन, अब यो अब सम्भव त अब म उदाहरण भएँ होइन,
त्यो सम्भावनाको जड के हो? कसरी सम्भावना हुँदो रहेछ?
मलाई थाहा छैन।
किनभने मफसल र राजधानीवादको कुरा आइरहन्छ नि त। तपाईँ पोखरै बसेर निरन्तर साहित्य साधना 5 दशकभन्दा लामो समय साहित्य साधनामा व्यतीत गरिसक्नु भएको छ।
हो,
काठमाडौँ जाने जुन प्रचलन थियो,
अहिले मलाई के लाग्छ भने अहिले यो जस्तो दलगत राजनीति देशमा सुरु भएपछि अहिले सबभन्दा यो प्राज्ञिक क्षेत्रमा एउटा समस्या के छ भने दलगत रूपले प्राज्ञहरू नियुक्त हुन्छन् र पदहरूमा नियुक्त हुन्छन् भन्ने जुन चलन छ नि, अब सधैँ त्यस्तो हुँदैन भन्ने एउटा उदाहरण म हुँ। कहिलेकाहीँ यो त्यस्तो नहुँदो पनि रहेछ। त्यसले सधैँ हामीले अरूलाई मात्र अथवा सरकारमा रहेका दलहरूलाई मात्र हामीले गाली गरेर बसेर हुँदैन, आफ्नो पनि प्रतिभाको विकास गर्नु पर्यो, आफ्नो योग्यताको विकास पनि गर्नु पर्यो।
कहिलेकाहीँ यो देशमा प्रतिभाको कदर पनि हुँदो रहेछ।
अब म एउटा उदाहरण कसरी बन्यो भने म त्यस बेला काठमाडौँबाट मलाई अब जुन एउटा अब यो तपाईँलाई थाहा छ, नेपाल प्रज्ञा प्रतिष्ठान लगायत तिनवटा जुन प्रज्ञा प्रतिष्ठानहरू केन्द्रीय स्तरमा छन्, तिनको गठन भनेको अब सञ्चार के अरे यो संस्कृति मन्त्रालय अन्तर्गत पर्छ।
संस्कृति मन्त्रालय
संस्कृति मन्त्रीको अब संयोजनमा एउटा कमिटी गठन हुन्छ। कमिटीबाट मलाई फोन आयो होइन, र फोन आएपछि अब म त्यस बेला बुवाको क्रियामा थिएँ, क्रिया बसिरहेको अवस्थामा फोन आएपछि मैले सुरुमा त्यसलाई अस्वीकार गरेँ। अस्वीकार गर्दै त्यसको दुई चार दिन सोच भनेर मलाई चाहिँ फेरि फोन आयो। तीर्थजीले मलाई फोन गर्नुभयो, उहाँ चाहिँ त्यो बेलामा
छनौट समितिमा हुनुहुन्थ्यो।
छनौट समितिमा हुनुहुन्थ्यो। अनि मैले भने कि त्यो चाहिँ ल ठिकै छ, म सल्लाह गर्छु। अनि घरमा सरसल्लाह पनि भयो। अनि आमाले पनि भन्नुभयो अब त यदि अब सरकारले तिमीलाई योग्य सम्झेर जिम्मेवारी दिन्छ भने जाऊ, अब बुवाको आशीर्वाद सम्झेर जाऊ। शोकमा थिएँ म, बुवाको आशीर्वाद सम्झेर जाऊ भनेर आमाले पनि भन्नुभएपछि म मानसिक रूपले तयार भएँ। अनि त्यसपछि मैले के शर्त राखेँ भने सबै दलको एउटा संयुक्त सरकार थियो, सबैको एउटा संयुक्त एउटा सहमतिले यदि मलाई तपाईँहरूले बोलाउनु भएको हो भने म आउँछु, राय विभाजन भएको भए म आउँदिनँ भनेर मैले राखेँ।
हजुर,
भने हाम्रो एउटा पूर्ण बहुमतले तपाईँलाई चाहिँ हामीले नियुक्त गर्न चाहेका हौँ भनेपछि म गएँ।
जे होस्, यहाँले सफल कार्यकाल पुरा गरेर आउनुभयो। यो विषयमा हामी आगामी दिनहरूमा पनि पक्कै चर्चा गर्नेछौँ।
हजुर हो,
तपाईँसँग मुक्तकका विषयमा छुट्टै, नाटकका विषयमा छुट्टै, विज्ञान कथाका विषयमा छुट्टै वा मुक्तक गीत वा गजलका विषयमा छुट्टै बहस गर्न सकिन्थ्यो, तर हामीले आज समग्रमा केही विषयहरू उठान मात्रै गर्न सक्यौँ।
हजुर।
कार्यक्रमको हामी उत्तरार्धमा छौँ। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
यो धेरै कुरा हामीले गऱ्यौँ, अझै कतिपय कुराहरू गर्न बाँकी छ। र यो इएन अब टेलिभिजनले जुन एउटा आफ्नो एउटा पहिलो कार्यक्रममा मलाई आउने अवसर प्रदान गरेको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। भाइलाई पनि आभार व्यक्त गर्छु। र यो किसिमको कार्यक्रममा पछि पछि पनि आवश्यकता परेको बेलामा म अवश्य आउनेछु। र यसले साहित्य, वाङ्मय र सम्पूर्ण वाङ्मयको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, म यही शुभकामना व्यक्त गर्छु।
अवश्य पनि तपाईँलाई पनि विशेष धन्यवाद छ। व्यस्त समयका बावजुद हामीलाई सिर्जना र सिर्जनाका विभिन्न पाटा र आयामहरूमा रहेर छलफलमा हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँप्रति विशेष आभार र तपाईँलाई पनि विशेष आभार, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रम सिर्जना मञ्च तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। कला र साहित्यको संयोजनका रूपमा हामीले एक्सप्लोर नेपाल टेलिभिजनको एउटा प्रस्तुतिका रूपमा कार्यक्रम सिर्जना मञ्च निर्माण गरिराखेका छौँ। कहिलेकाहीँ सिर्जनाका कुरा, कहिलेकाहीँ कलाका कुरा गरेर कार्यक्रम सिर्जना मञ्चलाई हामी निर्माण र विकास गर्दै अगाडि बढ्ने विचारमा छौँ। तपाईँको स्वच्छ प्रतिक्रियाको सदा अपेक्षा गर्दै हामीलाई साथ दिनुहुने तपाईँप्रति विशेष आभारसहित कार्यक्रम सिर्जना मञ्चबाट म रुपिन्द्र प्रभावी पनि बिदा माग्छु। नमस्ते।